नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म मदन खाती।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गर्दै राप्रपाद्वारा देशभर प्रदर्शन। धर्मनिरपेक्षताको ब्यानर जलाउन खोज्दा प्रहरीको हस्तक्षेप।
हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारेर
विकास बजेटमा दोहोरिँदै पुरानो प्रवृत्ति, 9 महिनामा 35% मात्रै खर्च।
पुँजीगततर्फ 35% जति।
राष्ट्रपति भण्डारीको 9 दिने चीन भ्रमणको कार्यक्रम सार्वजनिक। वैशाख 11 गतेदेखि राजकीय भ्रमण सुरु हुने।
आर्थिक अभावका कारण क्यान्सरको उपचार गर्न नपाएकी मन्दिरा गुरुङ अस्पताल भर्ना, उपचार सम्भव भएको चिकित्सकको भनाई।
चौथो स्टेज हो कि होइन भने हेर्नको लागि चाहिँ उहाँको।
दक्षिण अफ्रिकामा चर्चको पर्खाल भत्किँदा कम्तीमा 13 जनाको मृत्यु, 16 जना घाइते।
पूर्वाधार तयार नहुँदा राष्ट्रिय खेलकुदको सुटिङका प्रतिस्पर्धा हुन सकेन, खेलाडी र प्रशिक्षक निराश।
र राष्ट्रिय खेलकुदमा 3 भारोत्तोलन खेलाडीले बनाए राष्ट्रिय कीर्तिमान। एथलेटिक्सकी चन्द्रकलाद्वारा आफ्नै कीर्तिमानमा सुधार। मदन, चैत्र 15 गतेबाट राप्रपाले चरणबद्ध रूपमा देशभर आन्दोलन सुरु गरेको छ र सोही कार्यक्रम अन्तर्गत आज धर्मनिरपेक्षताको ब्यानर जलाउने क्रममा प्रहरीले हस्तक्षेप गर्दाखेरि 14 जनालाई नियन्त्रणमा लिएको छ।
अवश्य पनि खास गरी फागुनमै राप्रपाले त्यति बेला सरकार केपी शर्मा ओली नेतृत्वको सरकारलाई चाहिँ 22 बुँदा चाहिँ बुझाएको थियो र त्यसको कार्यान्वयनको लागि भनेर अहिले चरणबद्ध आन्दोलनमा छ। अब यसै सम्बन्धी प्रसङ्गतर्फ लागौँ सुभाष।
पक्कै पनि।
धर्मनिरपेक्षताको विरोधमा काठमाडौँको रत्न पार्कमा प्रदर्शनमा उत्रिएका राप्रपाका नेता र कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। राप्रपा कार्यकर्ताले धर्मनिरपेक्षता लेखिएको ब्यानर जलाउन खोजेपछि प्रहरीले बल प्रयोग गरी 14 जनालाई नियन्त्रणमा लिएको हो। सो क्रममा प्रहरी र प्रदर्शनकारी बीच धकेला धकेल समेत भएको थियो। प्रहरीले राप्रपा अध्यक्ष कमल थापा र वरिष्ठ नेता दीपक बोहरालाई नियन्त्रणमा लिएर उनीहरूकै गाडीमा लगेर छाडेको थियो। केही नेता कार्यकर्तालाई भने नेपाल प्रहरी क्लब भ्रिकुटी मण्डप पुर्याइएको थियो। हिन्दू राष्ट्र पुनर्स्थापना लगायत 22 बुँदे माग राखी चरणबद्ध आन्दोलनमा रहेको राप्रपाले आज धर्मनिरपेक्षताको विरोधमा प्रदर्शन गरेको हो।
कि यो धर्मनिरपेक्षता नेपाली जनताको माग थिएन। विदेशीको दबाव र प्रभावको आधारमा नेपालको हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारेर विदेशी धर्म र संस्कृति कायम गर्नको निमित्त गरिएको एउटा षड्यन्त्र थियो। त्यस कारणले यो षड्यन्त्रलाई पराजित गर्नु अहिलेको आवश्यकता हो।
धर्मनिरपेक्षताको विरोधमा राप्रपाले शुक्रबार देशभर प्रदर्शन र विरोधका कार्यक्रम गरेको छ। सो क्रममा नेपालगञ्जको गणेशमान चोकमा भएको प्रदर्शनमा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको छ। त्यस्तै ब्यानर जलाउन खोज्ने 3 जनालाई प्रहरीले कपिलवस्तुबाट नियन्त्रणमा लिएको छ। यसैबीच हामीले प्रदर्शनमा सहभागी राप्रपा कार्यकर्तालाई संविधानप्रति असहमति जनाउँदै अघि सारिएका मागहरू पूरा हुने कतिको सम्भावना देख्नुहुन्छ भनेर सोधेका छौँ। उनीहरूको विचार आजको हामीलाई भन्नु छमा।
भनौँ न, अब एउटा चाहिँ राज संस्थाको रूपमा चाहिँ नि हामीले कायम गरेर राखिदिन सक्यौँ भनेदेखि कमसेकम देश बच्ने र अरू विदेशीहरूले चाहिँ त्यति प्रयोग गर्न नसक्ने। अहिले तपाईँहरूको चाहिँ हेर्नुहोस् न कति गाह्रो भइरहेछ।
राप्रपाले उठाएको मागहरू देश र नेपालको हावापानी सुहाउँदो छ, किनभने नेपालका राजाहरूले अङ्गीकार गरेको, रुचाएको, चाहना गरेको हिन्दू राष्ट्र म मरे पनि मेरो देश बाँचिरहोस्।
प्रिय माग यो जो देशको अस्तित्व, स्वाधीनता, राष्ट्रिय अखण्डता भएको कारणले गर्दाखेरि यो माग नितान्त चाहिँ एउटा पार्टीभन्दा माथि एउटा चाहिँ देशको राष्ट्रियताप्रति बडो चाहिँ महत्त्वपूर्ण छ।
हिजो यो किन चाहियो, हिन्दू राष्ट्र किन चाहियो, सङ्घीयता किन आवश्यकता छैन भन्ने कुरो आज 8वटा मन्त्रीमण्डल र राष्ट्रको चाहिँ भएको पुँजीलाई ध्वंस गरेको अवस्था छ।
अवस्था यो देशको बेला र यो देशको चाहिँ बेलामा चाहिँ चाहिने कुराहरू भएको भएर तसर्थ राप्रपाले चाहिँ यो कार्यक्रमहरू निकालेको चाहिँ मलाई लागिरहेको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी बुधबारबाट चीनको 9 दिने राजकीय भ्रमण गर्ने भएकी छिन्। चिनिया विदेश मन्त्रालय बेजिङमा शुक्रबार आयोजित नियमित पत्रकार सम्मेलनमा राष्ट्रपति भण्डारीले वैशाख 11 देखि 19 गतेसम्म चीनको राजकीय भ्रमण गर्न लागेको जानकारी दिइएको हो। विदेश मन्त्रालयका प्रवक्ता लुकाङले दोस्रो बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्राष्ट्रिय सहकार्य शिखर मञ्चको सम्मेलनका क्रममा हुने भण्डारीको भ्रमण औपचारिक हुने जानकारी दिए। चीनका राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा भण्डारी त्यसतर्फ जान लागेको परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा दुवै देशका राष्ट्रपति बीच उच्चस्तरीय वार्ता हुने र केही सम्झौतामा हस्ताक्षर हुने मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपालमा गणतन्त्र स्थापना भएपछि राष्ट्रपतिको यो नै पहिलो औपचारिक चीन भ्रमण हो। यसअघि नेपालका राष्ट्रपति डाक्टर रामवरण यादवले साङ्घाई वर्ल्ड एक्सपो र बोआओ एसिया फोरममा सहभागी हुने क्रममा दुईपटक चीन भ्रमण गरेका थिए। सो क्रममा उच्चस्तरीय भेटवार्ता भए पनि भ्रमणलाई राजकीय बनाएर राजधानी बेजिङ निम्ता गरिएको थिएन। सरकारले कृषक परिचय पत्र वितरण गर्ने घोषणा गरेको एक वर्षसम्म पनि प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। कृषि मन्त्रालयले कार्यविधि अभावको कारण देखाएर किसानको वर्गीकरण सम्बन्धी छलफल गर्ने भन्दै एक वर्ष अलमलमा बिताएको छ।
2072-73 सालमा घोषणा गरेको कृषक परिचय पत्र वितरण सम्बन्धी कार्यक्रमको कार्यविधि नै तयार नहुँदा अलपत्र भएको छ। महालेखा नियन्त्रक कार्यालयको प्रतिवेदनले कृषक परिचय पत्र वितरण कार्यक्रम प्रभावकारी नभएको उल्लेख गरेको छ।
लास्ट इयर चाहिँ यो कार्यक्रम चाहिँ बजेटमा पनि राखियो, तर चाहिँ त्यस सम्बन्धी कृषकको वर्गीकरण र कृषकको परिचय पत्र सम्बन्धी नीतिगत जुन निर्णय गर्नुपर्ने थियो त्यो चाहिँ उनीहरूले रिसर्च अथवा चाहिँ अध्ययन अनुसन्धान गर्न लगाएको, तर नटुङ्गाएको कारण यो कार्यक्रम गर्न नसकेको भनेर हामीले चाहिँ हाम्रो रिपोर्टमा चाहिँ हाम्रो फाइन्डिङ गरेको अवस्था छ।
सरकारले आर्थिक वर्ष 2074-75 मा करिब 1 करोड बराबरको बजेट कृषक परिचय पत्र वितरणको कार्य व्यवस्थापनका लागि छुट्याइएको थियो। परिचय पत्र मार्फत अनुदान, रासायनिक मल, कृषि उपकरण, बैंक तथा वित्तीय संस्थाबाट ऋण तथा अनुदान, बिउ, पशु तथा दुधजन्य बोट बिरुवा प्रदान गर्न सहज हुने अपेक्षा गरिएको थियो। तर कृषक परिचय पत्र वितरणका लागि ठोस काम गर्ने भन्दा पनि यो एक वर्ष अलमलमै बितेको छ।
अब पहिलो वर्षमा चाहिँ यो दुई तिनवटा कुराले कन्फ्युजन भयो। एउटा चाहिँ हामीले बजेटको व्यवस्था गरेका थियौँ, यसलाई अलिकति बढ्ता चाहिँ प्राथमिकता दिएर त्यो बेलामा किसान पेन्सन भन्ने कुरा पनि आएको थियो र अहिले चाहिँ यो सामाजिक सुरक्षाको अम्ब्रेलाभित्र सबै कुराहरू आउने भनेर यो किसानको पेन्सनलाई पनि त्यही भित्र राखेर गर्ने कुरा र त्यसको लागि चाहिँ किसानको वर्गीकरण गर्नुपर्छ भन्ने अवधारणा विकास भयो।
वितरण भएका परिचय पत्र पनि किसानको नाममा गैर किसानले पाएको गुनासाहरू आइरहेका छन्। यो अवस्थामा पनि मन्त्रालयले कुनै कारबाही र अनुसन्धान थाल्न सकेको छैन, जसका कारण परिचय पत्र वास्तविक किसानले पाउने भन्दा गैर किसानले पाउने हुँदा कार्यक्रम प्रभावकारी बन्न सकेको छैन।
र कृषकको वर्गीकरणहरू सम्बन्धमा स्पष्टता आउनु पर्यो। प्रदेशगत रूपमा पनि यस सम्बन्धमा काम हुन लागिरहेको अवस्था छ। सबै प्रदेशगत मन्त्रालय र केन्द्रीय सङ्घ मन्त्रालयमा एकरूपता हुने गरी एउटै प्रकारको कृषकको वर्गीकरण हुनु पर्यो र त्यही अनुसार चाहिँ कृषक परिचय पत्र लागू हुनु पर्यो।
कृषि विकास मन्त्रालयले कृषक परिचय पत्रको अवधारणा ल्याउनु अघि 60 वर्ष नाघेका मुलुकभरका सबै किसानलाई पेन्सन उपलब्ध गराउने तयारी गरेको थियो। तर अहिले कृषक परिचय पत्र वितरण कार्यक्रम कृषि मन्त्रालयमा नै अल्मलिएको छ।
सुभाष, नेपाली कङ्ग्रेस जो प्रमुख प्रतिपक्ष पनि हो, उसले चाहिँ उसका प्रमुख नेता शेरबहादुर देउवाले आज केपी ओली नेतृत्वको सरकारबाट जनतालाई मुक्ति दिनको लागि आन्दोलन गर्न आफ्ना नेता कार्यकर्तालाई आग्रह गरेका छन्।
पक्कै पनि। र यस सम्बन्धी थप खबर।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले ओली नेतृत्वको सरकारबाट जनतालाई मुक्ति दिने गरी आन्दोलनको तयारीमा लाग्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। नेपाल विद्यार्थी संघको 49औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा सभापति देउवाले पत्रकार, शिक्षक सबैमाथि अन्याय गर्ने ओली नेतृत्वको सरकारबाट जनतालाई मुक्ति दिने बेला आइसकेको बताएका हुन्। वर्तमान सरकारले एउटा पनि राम्रो काम गर्न नसकेको उनले आरोप लगाए।
महँगी यस्तो महँगी बढेको छ, करमाथि कर थुपारिएको छ। त्यसकारण एउटा पनि ओली सरकारले एउटा काम गरे भनेर भन्न सक्ने अवस्था छैन। उल्टा देशभरिमै सबै ठाउँमा पत्रकारलाई दुःख दिनेदेखि लिएर सारा ठाउँमा यो शिक्षकहरूलाई, यो के अरे यो मजदुरलाई सबैलाई दुःख दिने काम गरिएको छ।
सभापति देउवाले विघटित नेपाल विद्यार्थी संघको पुनर्गठन छिट्टै गर्ने आश्वासन पनि दिए। उनले नेतृत्वका लागि 32 वर्ष उमेर हद लागू गर्ने नगर्ने निर्णय नेविसंघकै नेताहरूको परामर्शमा गर्ने स्पष्ट पारे। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले अहिले पनि कतिपय पञ्चायतकालीन ऐन नियम भएकाले लगानीको वातावरण बन्न नसकेको गुनासो गरेका छन्। भरतपुरमा शुक्रबारबाट सुरु भएको प्रदेश नम्बर 3 को विकासका अवसर र सम्भावनाहरू विषयक निजी क्षेत्रसँगको अन्तर्क्रिया कार्यक्रममा उनले पञ्चायतकालीन ऐन नियमका कारण व्यवसायीले झन्झट बेहोर्न बाध्य भएको बताए। दाहालले स्वदेशी लगानीलाई प्रोत्साहन नगरी विदेशी लगानीको कल्पना दिवा स्वप्न मात्र हुने बताए।
साथ कुनै छलछाम लिएर होइन, कुनै आग्रह पूर्वाग्रह लिएर होइन, निजी क्षेत्रसँग सहकार्य गर्नको लागि इमान्दार प्रयास गर्दैन तबसम्म देशले विकासमा गति लिनै सक्दैन।
कार्यक्रममा नेपाली कंग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले नेपालमा गुणस्तरीय योजना र नीति निर्माणमा समस्या नभई कार्यान्वयनमा समस्या रहेको बताए। उनले विगतका सरकारले अघि सारेका कैयौं केन्द्रीय योजनाहरू अलपत्र परेको बताए।
63% निजी क्षेत्रले लगानी गरोस्, क्यापिटल इन्भेस्टमेन्ट गरोस् भन्ने यहाँको हो, त्यो हुन्छ, मलाई शङ्कै छैन। अहिलेसम्मको क्यापिटल इन्भेस्टमेन्टमा पनि 3/4 जति निजी क्षेत्रबाट आएको छ, 1/4 मात्रै सरकारी लगानीमा छ। करिब जिडिपीको 20-25% अहिले क्यापिटल इन्भेस्टमेन्टमा नेसनल क्यापिटल फर्मेसन भएको छ। त्यसमा सरकारको सेयर 5-7% मात्रै छ, निजी क्षेत्रको 16-17% छ। भनेपछि भोलि पनि त्यो रेसियो मोरलेस मेन्टेन हुन्छ। तर रेसियो मात्रै मेन्टेन भएर भएन, त्यसको लगानी बढाउने वातावरण पनि सिर्जना हुनु पर्यो।
प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले लगानी मैत्री वातावरण निर्माणका लागि प्रदेश सरकार तयार रहेको बताए। उनले व्यवसायलाई ढुक्क भएर लगानी गर्न आग्रह गर्दै सुरक्षाको ग्यारेन्टी सरकारले गर्ने प्रतिबद्धता व्यक्त गरे। बहुप्रतिष्ठित मेलम्ची खानेपानी आयोजनाको काम रोकिएको 3 महिनाभन्दा बढी भइसकेको छ। इटालियन निर्माण कम्पनी सीएमसीले ठेक्का तोडेर काम रोकिएको 3 महिना बितिसक्दा पनि मन्त्रालयले कुनै निर्णय लिन नसक्दा आयोजना नै अन्यलमा परेको छ।
मेलम्ची खानेपानी आयोजनाको काम 3 महिना बितिसक्दा पनि आयोजनाको बाँकी काम अगाडि बढ्न सकेको छैन। इटालियन निर्माण कम्पनी सीएमसीले औपचारिक रूपमा माघ 24बाट सम्झौता रद्द गरेपछि औपचारिक रूपमा काम रोकिएको हो। त्यसअघि एक महिना अगाडिबाटै सीएमसीले काम रोकेको थियो। आयोजनाको काम अगाडि बढाउने विषयमा खानेपानी मन्त्रालय र आयोजना अल्मलिँदा अनिश्चितता बढेको छ।
जब यो सीएमसीले छोडेर गयो त्यसपछि चाहिँ नै काम त खास भएको छैन।
काम रोकिएपछि आयोजना स्थलमा निर्माण सामग्री लथालिङ्ग अवस्थामा छन्। अल्पत्र सामग्रीको लगत सङ्कलन गरेर व्यवस्थापनमा समेत मन्त्रालयले चासो देखाएको छैन। यति मात्र होइन, सरकार र इटालियन निर्माण कम्पनी बीचको लेनदेनको विषय समेत अझै टुङ्गो लागेको छैन।
मेलम्चीमा जुन चाहिँ काम सीएमसीले छोडेर गयो त्यो बस्दाखेरि कति काम उसले काम गरेको थियो, कति काम गर्न बाँकी छ, के के सामानहरू त्यहाँ छोडेका छन्, ती सामानहरूको कस्ट कति पर्छ, त्यो कस्ट निकाल्ने काम भइरहेको छ अहिले चाहिँ।
नयाँ निर्माण कम्पनी छनौट गरेर आयोजनाको काम अगाडि बढाउँदा काम सम्पन्न हुन 2 देखि 3 वर्ष लाग्ने विज्ञको अनुमान छ। स्थानीय निर्माण कम्पनीलाई जिम्मा दिए छोटो प्रक्रियाबाट काम अगाडि बढाउन सकिने भए पनि सम्बन्धित पक्ष गैरजिम्मेवार देखिन्छ।
नाम इटालियन ठेकेदारको भए पनि त्यसमा जम्मै काम गर्ने नेपाली कम्पनीहरू हुन्, उनीहरूले नै काम गरिरहेका थिए। उनीहरूसँग उपकरण पनि छन्, म्यान पावर पनि छ, अनुभव पनि छ। अब चाहिँ त्यो नेपाली निर्माण व्यवसायीलाई नै एउटा फास्ट ट्र्याकबाट उनीहरूलाई काम दिएर गऱ्यो भने यो धेरै गाह्रो काम पनि छैन। यो मेरो विचारमा सरासर काम गर्यो भने यो 2 महिनाको काम हो।
आयोजनाको निर्णायक अधिकार सहित खानेपानी मन्त्रालयका सचिवको अध्यक्षतामा रहेको बोर्डको बैठक एक महिनादेखि बस्न सकेको छैन। राष्ट्रिय गौरवको आयोजना प्रधानमन्त्रीको प्रत्यक्ष निगरानीमा हुने भनिए पनि सरकार समेत यस विषयमा मौन देखिन्छ। आयोजनाको 27 किलोमिटर सुरुङको ब्रेक थ्रु सहित 95% काम सकिसकेको छ। 2 दशक अगाडि सुरु भएर हालसम्म 27 अर्बभन्दा बढी रकम खर्च भएको आयोजनाको काम अवरुद्ध हुँदा लागत समेत बढ्दै गएको छ। क्यामेरामा सचिन श्रेष्ठका साथमा विष्णु बसोला, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गर्दै राप्रपाद्वारा देशभर प्रदर्शन, धर्मनिरपेक्षताको ब्यानर जलाउन खोज्दा प्रहरीको हस्तक्षेप।
हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारेर।
विकास बजेटमा दोहोरिँदै पुरानो प्रवृत्ति, 9 महिनामा 35% मात्रै खर्च।
पुँजीगततर्फ 35% जति।
राष्ट्रपति भण्डारीको 9 दिने चीन भ्रमणको कार्यक्रम सार्वजनिक, वैशाख 11 गतेदेखि राजकीय भ्रमण सुरु हुने।
आर्थिक अभावका कारण क्यान्सरको उपचार गर्न नपाएकी मन्दिरा गुरुङ अस्पताल भर्ना, उपचार सम्भव भएको चिकित्सकको भनाई।
चौथो स्टेज हो कि होइन भने हेर्नको लागि चाहिँ उहाँको
दक्षिण अफ्रिकामा चर्चको पर्खाल भत्किँदा कम्तीमा 13 जनाको मृत्यु, 16 जना घाइते।
पूर्वाधार तयार नहुँदा राष्ट्रिय खेलकुदको सुटिङका प्रतिस्पर्धा हुन सकेन, खेलाडी र प्रशिक्षक निराश।
र राष्ट्रिय खेलकुदमा 3 भारोत्तोलन खेलाडीले बनाए राष्ट्रिय कीर्तिमान, एथलेटिक्सकी चन्द्रकलाद्वारा आफ्नै कीर्तिमानमा सुधार। मदन, केही दिन अगाडि हामीले यहीँबाट खबर प्रसारण गरेका थियौँ मोरङकी मन्दिरा गुरुङको उपचारको लागि, र हामीले खबर प्रसारण गरेपछि अहिले त्यसको प्रभाव परेपछि उनी उपचारका लागि अस्पताल भर्ना भएकी छन्।
अवश्य पनि उनको उपचार चाहिँ सम्भव भएको भनेर चिकित्सकले बताएका छन् भने उनको निःशुल्क उपचार हुने पनि बताइएको छ। अब यसै सम्बन्धी प्रसङ्गतर्फ लागौँ। आर्थिक अभावका कारण लामो समयदेखि क्यान्सर रोग लुकाउन बाध्य मोरङकी मन्दिरा गुरुङ उपचारका लागि अस्पताल भर्ना भएकी छिन्। एभिन्युज खबरले मन्दिराको बारेमा खबर प्रसारण गरेपछि हरिसिद्धि स्थित नेपाल क्यान्सर अस्पतालले उनको निःशुल्क उपचार गरिदिने भएको छ।
यिनी मन्दिरा गुरुङ। अघिल्लो साता एभिन्युज खबरले कमजोर आर्थिक अवस्थाका कारण रोग लुकाउन बाध्य गुरुङको पीडादायी अवस्थाबारे खबर प्रस्तुत गरेको थियो। अहिले उनै 51 वर्षीय गुरुङलाई एभिन्युज खबरको पहलमा उपचारका लागि काठमाडौँ ल्याइएको छ। हरिसिद्धि स्थित नेपाल क्यान्सर अस्पतालले मन्दिरा गुरुङको स्तन क्यान्सरको निशुल्क उपचार गरिदिने भएको हो। चिकित्सकका अनुसार गुरुङलाई थप परीक्षणपछि केमोथेरापी, रेडियोथेरापी र शल्यक्रियाबाट उपचार सम्भव हुनेछ।
आधीभन्दा बढी ट्युमरले खाइसकेको छ। स्टेज चाहिँ अहिले एडभान्स नै हो, तैपनि अब यो तेस्रो स्टेज हो कि चौथो स्टेज चाहिँ छुट्याउनु बाँकी छ। तेस्रो स्टेज चाहिँ हो नै, चौथो स्टेज हो कि होइन भने हेर्नको लागि चाहिँ उहाँको केही साधारण अर्को जाँचहरू गर्नु बाँकी छ।
कमजोर आर्थिक अवस्थाका कारण वर्षौंसम्म रोग पालेर बसेकी मन्दिराको मुहार अहिले सकारात्मक ऊर्जाले भरिएको छ।
खुसी लागिरहेको छ, अब बाँच्छु, अब केही गरेर खान्छु, छोराछोरी हेर्न सक्छु, अपाङ्ग छोराहरूलाई भन्ने लागिरहेको छ।
यता निशुल्क उपचार हुने भएपछि मन्दिरा मात्र होइन, उनको परिवार नै हर्षित छ। मन्दिरा नेपाली समाजको विपन्न वर्गको एक प्रतिनिधि पात्र हुन्। आर्थिक अभावकै कारण धेरै मन्दिराहरू रोग पालेर बस्न बाध्य छन्।
नेपालको संविधानमा स्वास्थ्य सेवालाई मौलिक हकका रूपमा स्थापित गरेको छ। त्यति मात्र होइन, 8 प्रकारका कडा रोगका विपन्न बिरामीलाई उपचार सहुलियतको व्यवस्था गरेको छ। तर धेरै विपन्न बिरामी यसबारे अनभिज्ञ छन्। सहुलियत पाएकाहरू पनि पर्याप्त नहुने धेरैको गुनासो छ। यस्तो अवस्थामा नेपाल क्यान्सर अस्पतालले मन्दिराको निशुल्क उपचार गरेर प्रशंसा योग्य काम गरेको छ। नेपालमा स्वास्थ्य उपचारका लागि 70% भन्दा बढी स्थान ओगट्ने निजी अस्पतालहरूले समेत सधैँ नाफा घाटा हेर्ने भन्दा पनि विपन्न उपचारमा सहयोग गरेर नेपाल क्यान्सर अस्पतालले दिएको उदाहरणबाट सिक्न सक्छन्।
जन्मसिद्ध नागरिकका सन्तानले वंशजका आधारमा नागरिकता पाउने गृह मन्त्रालयको परिपत्रलाई सर्वोच्च अदालतले सदर गरेसँगै सुनसरीमा नागरिकता लिन आउनेको संख्या बढेको छ। जन्मसिद्ध नागरिकता लिएका बाबु आमाका सन्तानहरूको अहिले प्रशासन कार्यालयमा भिड लाग्न थालेको छ।
जन्मसिद्ध नागरिकका सन्तानले पनि वंशजको नागरिकता पाउने व्यवस्था भएपछि सुनसरीको प्रशासन कार्यालयमा नागरिकता लिनेको भिड लागेको छ। भिड बढेपछि कार्यालयले टोकन प्रणाली सुरु गरेको छ। बुधबार एकै दिन 90 जनाले नागरिकता लिएका छन्।
प्रेसर त बढ्ने नै भयो। हिजो चाहिँ अब 2063 सालमा जसले चाहिँ बाबु र आमाले जन्मको आधारमा नागरिकता पाउनु भएको थियो र उहाँहरूका सन्ततिले चाहिँ अहिले नागरिकता प्राप्त नगरिरहेको अवस्था थियो। बिचमा परिपत्रद्वारा यसलाई रोक लगाएको थियो र अहिले खुलिसके पश्चात चाप चाहिँ भत्तै बढेको छ। हामीलाई चाहिँ यो थेग्न अलिक गाह्रो भइरहेको छ।
नागरिकता पाउने व्यवस्थाका विषयमा बेला बेलामा विवाद भइरहने भएकाले नागरिकता पाउने बेलामा लिइहालौँ भनेर नागरिकता लिन आएको सेवाग्राही बताउँछन्।
के को लागि? नागरिकताको लागि त्यो जन्मसिद्धवाला हो।
केही दिन पहिले गृह मन्त्रालयले जन्मसिद्ध नागरिकता लिनेका सन्तानहरूलाई वंशजका आधारमा नागरिकता दिनु भनी परिपत्र गरेको थियो। सर्वोच्च अदालतले तत्काल सो परिपत्र कार्यान्वयन नगर्नु भनी आदेश दिनु अघिको छोटो समयमा पनि सुनसरीमा 300 भन्दा बढी जन्मसिद्ध नागरिकका सन्तानले वंशजका आधारमा नागरिकता लिएका थिए। सुनसरी ब्युरोको रिपोर्ट।
सुभाष, आज बालाजु 22 धारामा मेला लागेको छ र जहाँ बौद्ध त्यस्तै गरी हिन्दू दुवै धर्मका धर्मावलम्बीहरू पुगेका थिए मेला भर्नका लागि।
पक्कै पनि मदन, र त्यहाँ स्नान गर्नाले पुण्य प्राप्त हुन्छ भन्ने विश्वास रहेको छ।
अवश्य पनि।
र यस सम्बन्धी थप खबर। काठमाडौँको बालाजु स्थित 22 धारामा विशेष मेला लागेको छ। प्रत्येक वर्षको चैत्र शुक्ल पूर्णिमाको दिन लाग्ने मेलामा हिन्दू र बौद्ध दुवै धर्मावलम्बीका भक्तजन समेत आउने गरेका छन्।
शुक्रबार बिहानै राजधानीको बालाजुमा रहेको 22 धारामा स्नान गर्न हजारौं भक्तजनहरूको घुइँचो लागेको छ। हिन्दू र बौद्ध दुवै धर्मावलम्बीले निकै आस्थाका साथ स्नान गर्न यहाँ आउने गर्दछन्। चैत्र शुक्ल पूर्णिमाको दिन 22 धाराको पानीले स्नान गरे पाप पखालिने, रोग निको हुने र चिताएको कुरा पूरा हुने धार्मिक विश्वास रहिआएको छ।
पहिलेदेखि अब चलिरह 22 धारा नआए पनि पुण्य हुन्छ भन्ने त्यस्तो छ। अनि त्यही आउने वर्ष डेटमा आउने नआउने जाने।
हामीलाई अब शरीरलाई राम्रो हुन्छ, छोरा नातिलाई पनि राम्रो हुन्छ कि भन्ने आशा एउटा।
मेला भर्न आएका मध्ये केही भक्तजनहरू जामाचोमा रहेको बौद्ध चैत्यमा पूजा अर्चना गर्न पनि जाने गर्दछन्। मल्ल राजा जयप्रकाश मल्लले बालाजुमा 21 धारा निर्माण गराएका थिए। पछि अर्का मल्ल राजा जयस्थिति मल्लले एउटा धारा थपेर 22वटा धारा बनाएका हुन्। अन्य समयमा यी धारामा पानी नआउने भए पनि मेलाको दिन भने सबै धाराबाट पानी आउने व्यवस्था मिलाउने गरिएको छ।
अबको पालो एभिन्युज एट बिजनेसको।
अर्थ मन्त्रालयले कुल 3 खर्ब 13 अर्ब 99 करोड विकास खर्च गर्ने लक्ष्य राखेकोमा चैतसम्म केवल 1 खर्ब 9 अर्ब 48 करोड रुपैयाँ मात्र खर्च भएको छ, जसमा पुँजीगत खर्च 35% मात्रै भएको छ। 1 खर्ब 55 अर्ब 71 करोड वित्तीय खर्च गर्ने लक्ष्य राखिएकोमा त्यसको करिब 30% अर्थात् 46 अर्ब 44 करोड रुपैयाँ मात्र खर्च भएको छ। यसले समयमै विकास बजेट खर्च नहुँदा आर्थिक वर्षको अन्त्यमा शीर्षक नै रकमान्तर गरी अन्य शीर्षकमा खर्च हुने सम्भावना बढाएको छ।
आजकै मितिसम्मको खर्च हेर्दा पनि के हो भने 47, 48% हाराहारी खर्च भइसकेको छ। यसमा चाहिँ चालुतर्फ केही बढी 55% जति, पुँजीगततर्फ 35% जति र वित्तीय व्यवस्थातर्फ चाहिँ 30% हाराहारी खर्च भएको छ।
अर्थ मन्त्रालयका अनुसार नीति तथा कार्यक्रम र बजेटमा उल्लेख भएका कार्यक्रमभन्दा बाहिरबाट कार्यक्रम ल्याएर राज्य कोषमाथि दायित्व थप्ने तर पुँजीगत खर्च बढाउन सरोकारवाला गम्भीर नभएपछि बजेट कार्यान्वयनमा समस्या देखिएको हो। हरेक वर्ष विनियोजित बजेट खर्च नहुने समस्या बल्झिएपछि सरकारले संवैधानिक व्यवस्था नै गरेर जेठ 15मा बजेट ल्याएको हो। तर जेठ 15मै बजेट ल्याए पनि अहिलेसम्म खर्च गर्ने प्रवृत्ति पुरानै दोहोरिएको छ। अहिलेसम्म चालुगत खर्च भने 55% भएको अर्थ मन्त्रालयले जनाएको छ।
खास गरी यो पुँजीगत खर्चको विषयहरू चाहिँ वैदेशिक सहायतामा सञ्चालित आयोजनाहरूको चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि शोधभर्ना लिनुपर्ने हुन्छ। शोधभर्नाको क्रम चाहिँ अलिकति बढेको छ, यद्यपि हामीले पूर्ण रूपमा लिन सकिरहेका चाहिँ छैनौँ। त्यो एउटा प्रक्रियामा जाने कुरा हो, केही प्रक्रियाहरू हुन्छन्, त्यसका विधि प्रक्रियाहरू फलो गर्दाखेरि अलिकति समय लाग्ने हो। एउटा चाहिँ वैदेशिक सहायतामा सञ्चालित आयोजनाहरूको, अरू चाहिँ अब आयोजनाहरूको कतिपय कामहरू भइसकेको छ, तर भुक्तानी दिनको लागि विविध कारणहरूले भनौँ कहिले कुनै कर्मचारीको विषय।
अर्थ मन्त्रालयका अनुसार नेपालमा पूर्व तयारी बिना ठूला आयोजनालाई बजेटमा समावेश गर्ने प्रवृत्ति छ। आयोजना कार्यान्वयनको सिलसिलामा जग्गा प्राप्तिमा धेरै समय लाग्ने र ठेक्कापट्टा सम्झौता गरी काम आरम्भ गर्न लामो समय लाग्ने समस्या दोहोरिने कारणले पुँजीगत खर्च हुन नसकेको जनाएको हो। यसरी पुँजीगत खर्च हुन नसक्दा विकासको प्रतिफल जनतामा नपुग्ने, रोजगारीको सिर्जना नहुने, पुँजी निर्माण हुन नसक्ने जस्ता असर पर्ने अर्थ मन्त्रालयले जनाएको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गर्दै राप्रपाद्वारा देशभर प्रदर्शन। धर्मनिरपेक्षताको ब्यानर जलाउन खोज्दा प्रहरीको हस्तक्षेप।
हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारेर
विकास बजेटमा दोहोरिँदै पुरानो प्रवृत्ति, 9 महिनामा 35% मात्रै खर्च।
पुँजीगततर्फ 35% जति।
राष्ट्रपति भण्डारीको 9 दिने चीन भ्रमणको कार्यक्रम सार्वजनिक। वैशाख 11 गतेदेखि राजकीय भ्रमण सुरु हुने।
आर्थिक अभावका कारण क्यान्सरको उपचार गर्न नपाएकी मन्दिरा गुरुङ अस्पताल भर्ना, उपचार सम्भव भएको चिकित्सकको भनाई।
चौथो स्टेज हो कि होइन भने हेर्नको लागि चाहिँ उहाँको।
दक्षिण अफ्रिकामा चर्चको पर्खाल भत्किँदा कम्तीमा 13 जनाको मृत्यु, 16 जना घाइते।
पूर्वाधार तयार नहुँदा राष्ट्रिय खेलकुदको सुटिङका प्रतिस्पर्धा हुन सकेन, खेलाडी र प्रशिक्षक निराश।
र राष्ट्रिय खेलकुदमा 3 भारोत्तोलन खेलाडीले बनाए राष्ट्रिय कीर्तिमान। एथलेटिक्सकी चन्द्रकलाद्वारा आफ्नै कीर्तिमानमा सुधार।
अबको पालो आठौं राष्ट्रिय खेलकुदको।
हामी अहिले नेपालगञ्ज स्थित कबर्ड हलको सुटिङ रेन्जमा रहेका छौँ। यो सुटिङ रेन्जमा आज बिहानैबाट राष्ट्रिय सुटिङ प्रतियोगिताका खेलहरू हुनुपर्ने हो। यो सुटिङ रेन्जको कुनै पनि काम पुरा रूपमा भइसकेको छैन। दृश्यमा यहाँहरू देख्न सक्नुहुनेछ, यो सुटिङ रेन्ज हो। सुटिङ रेन्जमा यो टार्गेट चेन्जर सबैभन्दा प्रमुख कुरा हो। यो टार्गेट चेन्जर समेत तयार नभएको अवस्था रहेको छ। यहाँ अहिले पनि टार्गेट चेन्जरलाई चाहिँ सेट गर्ने काम भइरहेको हामीलाई नेपाल सुटिङ सङ्घका पदाधिकारीहरूले जानकारी दिनुभएको छ। काम भइरहेको छ र यो पूर्ण रूपमा तयार नभएकै कारण आज बिहानबाट हुनुपर्ने राष्ट्रिय सुटिङ प्रतियोगिताका खेलहरू आज नहुने देखिएको छ। यो पूर्ण रूपमा तयार गरेपछि भोलिबाट मात्र सुटिङ प्रतियोगिता हुनेछ। सुटिङ रेन्जको अहिलेको अवस्था के छ र कहिलेसम्म खेल हुन सक्छ, यो सम्बन्धी हामी जानकारी लिन गइरहेका छौँ। सुटिङ सङ्घका प्रमुख प्रशिक्षक तथा यो सुटिङ रेन्जका इन्चार्जको रूपमा रहनुभएका छ प्रदीप खाती, उहाँलाई हामी केही प्रश्न सोध्छौँ। जस्तो आजबाट खेल सुरु हुनुपर्ने बिहानबाट?
हजुर, आज गेम बिहानबाट सञ्चालन हुनुपर्ने र यो जुन 5 गतेको जुन यो उद्घाटन कार्यक्रमले गर्दाखेरि हाम्रो खेल चाहिँ अलिकति ढिलो हुन गयो, किनभने समयमा हाम्रो इलेक्ट्रिकको कामहरू नसकिएको कारणले गर्दाखेरि अब हाम्रो आज चाहिँ गेम नहोला जस्तो छ।
स्ट्यान्डर्ड इन्टरनेसनल त नपुग्ला, तर सामान्य फेसिलिटिजहरू, सुविधाहरू चाहिँ के के रहेको छ अथवा के पुगेको छैन?
अब इन्टरनेसनल स्ट्यान्डर्डले चाहिँ हाम्रो चाहिँ अब हुन त सबै यहाँनिर टार्गेट सबै लागिसकेको छ, तर एउटा के हो भने इको साउन्ड आइरहेछ अलिकति, र त्यसपछि हाम्रो चाहिँ यहाँ एसी छैन। इन्डोर गेम भएको कारणले चाहिँ 10 मिटरमा चाहिँ खेलाडीले ज्याकेट प्यान्ट लगाएर खेल्नुपर्ने अवस्था हुन्छ। त्यसमा चाहिँ हाम्रो चाहिँ अन्तर्राष्ट्रिय नियमअनुसारले चाहिँ एसी हुनु जरुरी छ, टेम्परेचरको मेन्टेन गर्नुपर्ने जरुरी छ। अनि खेलाडीहरूको जुन कन्सन्ट्रेसन चाहिँ त्यहाँनिर बिग्रिन सक्छ। यो गर्मीको कारणले उनीहरूको पसिना चुहिरहेको हुन्छ, उनीहरूलाई भित्रदेखि कुसमुकुस भइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो इन्टरनेसनलमा चाहिँ हाम्रो एउटा टेम्परेचर मेन्टेन गर्ने चाहिँ त्यो चाहिँ एकदम नितान्त इम्पोर्टेन्ट हो, त्यो चाहिँ अलिकति यहाँनिर भएको छैन।
र हामी यतिखेर भने यो खेलाडीहरूको मानसिकता कस्तो छ र के भइरहेको छ भनेर कुराकानी गर्न गइरहेका छौँ ओलम्पियन फुलमाया क्याप्चाकीसँग। कस्तो देखिरहनु भएको छ यहाँको इन्भाइरोमेन्ट?
अब आठौँ राष्ट्रिय खेलकुद भनेको खेलाडीको लागि चाहिँ एकदमै एउटा ठुलो चाड जस्तै हो हैन। यहाँ आएर चाहिँ सुटिङ रेन्जमा आइसकेपछि चाहिँ यहाँ नयाँ रेन्ज बन्यो, एकदम राम्रो छ, तर अवस्था चाहिँ अहिले एकदम अस्तव्यस्त बेहाल जस्तै छ हैन। तुरुन्तै अब अहिले सुटिङ रेन्जलाई चाहिँ चाहिने अब फ्यान छैन, अनि अब यो पर्दाहरू चाहिने झ्याललाई त्यो केही पनि छैन। यसमा अब लाइटको प्रब्लमहरू हुन्छ, हामीलाई खेल्न चाहिँ एकदमै गाह्रो छ।
निराश हुनुहुन्छ तपाईँहरू खेलाडीहरू यो देखेर?
एकदमै निराश भइरहेछ। अहिले गर्ने गेमलाई 2 महिना 4 महिना पछि सारेर गरिदिएको भए पनि त हुन्थ्यो नि। हाम्रो सरकारले चाहिँ अहिले गर्नुपर्ने चाहिँ के थियो र? यस्तो पूर्वाधारहरू चाहिँ लथालिङ्ग राखेर अनि खेलाडीहरूको चाहिँ राम्रो त्यो पर्फर्मेन्सको आश गरेर त भएन नि। हामी एकदम निराश छौँ। आएको 4 दिन भइसक्यो, होल्डिङसम्म गर्न पाइरहेको छैन।
यो राष्ट्रिय खेलकुद प्रतियोगिता गर्नको लागि गरिएको भन्ने सङ्केत यो सुटिङ रेन्जले पनि दिएको छ। ठुलो प्रश्न राष्ट्रिय खेलकुद परिषदलाई, युवा तथा खेलकुद मन्त्रालयलाई फेरि पनि तेर्सिएको छ। राष्ट्रिय खेलमै यो खेल तालिका बारम्बार सारिनु भनेको व्यवस्थापकीय ठुलो कमजोरी रहेको स्पष्ट देखिन्छ। एभिन्युज खबरको लागि क्यामेरा पर्सन रविन्द्र श्रेष्ठको साथमा सरिता श्रेष्ठ, कवर्ड हल, नेपालगञ्ज, बाँके। आठौँ राष्ट्रिय खेलकुद अन्तर्गत राष्ट्रिय भारोत्तोलन प्रतियोगितामा 3 खेलाडी रिता गुरुङ, सङ्गीता राई र तुलाराम महतोले नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेका छन्। नेपालगञ्जमा शुक्रबारदेखि सुरु भएको प्रतियोगिताको 45 केजी तौल समूहमा नेपाल प्रहरीकी रिता गुरुङले नयाँ राष्ट्रिय कीर्तिमान कायम गरिन्। उनले स्न्याचमा 45 र क्लिन एन्ड जर्कमा 90 गरी कुल 135 केजी वजन उठाएकी थिइन्। प्रदेश 5 की हिरामोती चौधरी दोस्रो र प्रदेश 2 की काजुल सटा तेस्रो भएका छन्। 49 केजी तौल समूहमा नेपाल प्रहरीकी सङ्गीता राईको प्रदर्शन उत्कृष्ट रह्यो। उनले स्न्याचमा 58 र क्लिन एन्ड जर्कमा 75 गरी कुल 133 केजी वजनका साथ नयाँ राष्ट्रिय कीर्तिमान कायम गरिन्। यसअघि उनकै नाममा राष्ट्रिय कीर्तिमान रहेको थियो। प्रदेश 1 की करिना चौधरी दोस्रो र प्रदेश 5 की पवित्र थापा मगर तेस्रो भएकी छिन्। पुरुषतर्फ 55 केजी तौल समूहमा सेनाका तुलाराम महतोले आफ्नै नाममा रहेको राष्ट्रिय कीर्तिमानलाई तोड्दा नयाँ राष्ट्रिय कीर्तिमान बनाएका छन्। उनले स्न्याचमा 80 र क्लिन एन्ड जर्कमा 95 गरी कुल 175 केजी वजन उठाए। यो स्पर्धामा प्रहरीका गणेश पना भट्ट दोस्रो र प्रदेश 7 का रविलाल चौधरी तेस्रो भएका छन्। अन्तर्राष्ट्रिय नियम अनुसार सबै विधाको तौल परिवर्तन गरेको कारण यो पटक सबै विधामा नयाँ राष्ट्रिय कीर्तिमान कायम हुने सम्भावना रहेको छ। 10 टिमका खेलाडीहरूले कुल 20 स्वर्णको लागि प्रतिस्पर्धा गर्नेछन्।
आठौं राष्ट्रिय अन्तर्गत पुरुष फुटबलमा डिफेन्डिङ च्याम्पियन सशस्त्र प्रहरी बल एपीएफलाई शानदार कमब्याक गर्दै प्रदेश नम्बर 5ले जित निकालेको छ। खेलको 17औं मिनेटमा आशिष लामा र 26औं मिनेटमा प्रदीप लामाले गोल गर्दै एपीएफलाई 2-0को स्पष्ट अग्रता दिलाइसकेका थिए। तर यसपछि घरेलु टोलीले लगातार 3 गोल गर्दै शानदार कमब्याकका साथ जित आफ्नो पक्षमा पारेको हो। पूर्णबहादुर गुरुङ, विवेक पुन र सन्जु सेनले 3 गोल गर्दै एपीएफलाई प्रदेश नम्बर 5ले 3-2 गोल अन्तरले मात दिएको हो। प्रदेश 5को यो दोस्रो जित हो र उसले 6 अङ्क बनाएको छ। पराजित एपीएफसँग भने 3 अङ्क रहेको छ। महिलातर्फ भने नेपाल प्रहरी लगातार दोस्रो जित निकाल्न सफल भएको छ। राष्ट्रिय टिमकी कप्तान निरु थापाको ह्याट्रिकमा नेपाल प्रहरीले प्रदेश 5लाई 6-0 गोल अन्तरले पराजित गरेको छ। प्रहरीको ठूलो अन्तरको जितमा निरु थापाले ह्याट्रिकको सफलता प्राप्त गरिन्। यस्तै अमृता जैसीले 2 तथा निशा सुनवारले 1 गोल गरेका थिए। राष्ट्रिय भलिबल प्रतियोगिता अन्तर्गत पुरुषतर्फ नेपाली सेना र सशस्त्र प्रहरी बल एपीएफ जित निकाल्न सफल भएका छन्। बाँकेको खजुरा स्थित शुक्र भलिबल कोर्टमा भएको खेलमा प्रदेश नम्बर 5लाई सशस्त्र प्रहरी बल एपीएफले पराजित गरेको छ। एपीएफले 25-18, 25-21 र 25-22ले खेल आफ्नो पक्षमा पारेको हो। अर्को खेलमा दावेदार नेपाली सेनाले प्रदेश 4लाई हराएको छ। सेनाले प्रदेश नम्बर 4लाई सोझो सेटमा पराजित गर्दै महत्त्वपूर्ण अङ्क जोडेको छ। महिलातर्फ भने डिफेन्डिङ च्याम्पियन सशस्त्र प्रहरी बल एपीएफसँगै प्रदेश नम्बर 3 जित निकाल्न सफल भएका छन्। एपीएफले प्रदेश नम्बर 2लाई 25-4, 25-9 र 25-10को सहज नतिजामा पराजित गर्यो। अर्को खेलमा भने प्रदेश नम्बर 3ले प्रदेश नम्बर 2लाई 25-9, 25-7 र 25-13ले पराजित गरेको छ।
अबको पालो एबी न्युज एट मौसमको।
एबी न्युज एट मौसमको साथमा।
आज देशभरको मौसम सामान्यतया बदली भई पहाडी क्षेत्रका केही स्थानमा वर्षा भयो। आज राति पनि पहाडी क्षेत्रमा मेघगर्जनसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।